गरी चुरामणि अर्यालजीले प्रत्येक पटक रु 50,000 प्रदान गर्दै आइरहनु भएको छ। यहाँ हामीहरू माझ हुनुहुन्छ, उहाँ स्पेनमा कार्यरत हुनुहुन्छ। रेशम थापा भूमिका स्थानका नगर प्रमुखज्यूले हामीलाई 20,000 दिँदै आइरहनु भएको छ। र त्यस्तै गरी नारायण खड्का सनपा 12का अध्यक्ष हुनुहुन्छ, उहाँले 10,000 दिँदै आइरहनु भएको छ। यसै गरी भगवती माविका प्रधान अध्यापक आदरणीय गुरु श्यामबहादुर भूषालज्यूलाई अतिथि आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। कृष्ण श्रेष्ठ क्रिस्टिना सप्लायर्सबाट रु 10,000, सुरेन्द्र पाण्डे सन्धिखर्क 8बाट रु 10,000, तिलकराम खनाल हाल कोरिया यस संस्थाका आजीवन सदस्य हुनुहुन्छ रु 7,000, नारायण सुनारबाट भलिबल र नेट प्रदान भएको छ। माधव भूषाल मन्जिला स्टिलबाट रु 5,000, कृष्णप्रसाद भूषाल अध्यक्ष लङ्का यातायातबाट रु 5,000, भेषराज छेत्री वार्ड सदस्य सनफा 10बाट रु 5,000, रामु बस्ने टिभीएस सोरुमबाट रु 5,000, नारायण निरन बस्याल बजाज सोरुमबाट रु 5,000, सरोज भट्टराईबाट रु 4,000 प्रदान भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरी अत्यन्तै छोटो समय भएको भएर अब सम्मानको कार्यक्रम छ। यसको लागि म रुद्रप्रसाद श्रेष्ठ, केशव घिमिरे लगायतको टिमलाई, कृष्णप्रसाद भूषाल लगायतको टिमलाई अगाडि आउन र सपोर्ट गर्न अनुरोध गर्दछु। र सर्वप्रथम हाम्रो अर्घाखाँची युवा परिषद स्थापना हुनु पूर्व हाम्रो सन्धिखर्क 2 चुत्राबेसी तत्कालीन सन्धिखर्क 9 नम्बर वार्डमा इन्द्रेणी युवा क्लब भन्ने एउटा हाम्रो क्लब थियो। त्यस क्लबको अध्यक्षको रूपमा कुशल भूमिका गर्दै र अहिले हाल अर्घाखाँची युवा परिषदको भवन निर्माणमा भवनको जग हाल्न अत्यन्त सराहनीय भूमिका यापन गर्नुहुने तथा हामीलाई सधैँ अभिभावकत्व प्रदान गर्नुहुने हाल सनपा नगरपालिकाका नगर प्रमुख तथा यस अर्घाखाँची युवा परिषदका अभिभावक श्री कमल प्रसाद भूषालज्यूलाई एउटा कदर पत्र स्वरूप मायाको चिनो र दोसल्ला उडाई सम्मान गरिदिनु हुन संस्थाका अध्यक्ष लगायत आजका हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरूको माझबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसको लागि व्यवस्थापन मिलाइदिनु हुन हाम्रा साथीभाइहरूलाई अनुरोध गर्दछु, सम्पूर्ण परिषद परिवारको साथीहरूलाई। प्रमुख अतिथिज्यूबाट सबैले तालीले हाम्रो नगर प्रमुखज्यू तथा हाम्रो अभिभावकलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ हामीलाई सधैँ अभिभावकत्व प्रदान गर्नुभयो र हामीले गर्ने हरेक क्रियाकलापमा हातमा हात मिलाउनु भएको छ। उहाँको कदर स्वरूप यसै भलिबल प्रतियोगिता मार्फत उहाँलाई सम्मान गर्न गइरहेका छौँ।
ताली।
धन्यवाद। अब अहिले आएको इन्फर्मेसन टेक्नोलोजीको प्रविधिले अब कुनै सीमा रहेन, कुनै भूगोल नजिक रहेको छैन। यसको माध्यमबाट र हामीलाई चाहिँ एक अर्कासँग जहाँ बसे पनि नजिक हुने मौका आएको छ। र हामी अर्घाखाँची युवा परिषद क्रिएटिभ युवाहरूको एउटा यस्तो समूह हो र यसै समूहको बिचमा हामीले खोज्नु पर्दा विकल्प बस्नेत भनेर अहिले हामीले ड्रोन उडाइरहनु भएको छ। उहाँ चाइनामा एयरक्राफ्ट डिजाइन गर्नुहुन्छ र चाइनिज आर्मीलाईसम्म ट्रेनिङहरू प्रदान गर्नुहुन्छ। यस सामाजिक सञ्जाल माध्यमबाट भरपुर सकारात्मक प्रयोगले गर्दा उहाँलाई हाम्रो भेट भयो र यसै कारणले यहाँ आमन्त्रण गर्यौँ र युवा कदर स्वरूप, युवा प्रतिभा स्वरूप सम्मान गरिदिनु हुन हाम्रा आजका प्रमुख अतिथिज्यूलाई विकल्प बस्नेतलाई सम्पूर्ण जिल्लावासीकै तर्फबाट सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। विकल्प बस्नेतज्यू अगाडि आइदिनु होला। विकल्प बस्नेत युवा प्रतिभा भनेर हामीले सम्मान गरेका छौँ युवा परिषद भएको भएर। जिल्लाकै तर्फबाट हो, अर्घाखाँची युवा परिषद एउटा माध्यम हो तपाईँलाई, किन भन्दा तपाईँ देशको लागि काम गर्दै हुनुहुन्छ र देशले पनि ठेगाना चाहिँ रूपन्देही जिल्ला उहाँको र चाइना नयाँ मिल रूपन्देही चाइनामा कार्यरत हुनुहुन्छ उहाँ एयरक्राफ्ट। अलि तालीले अलि राम्रोसँग स्वागत गरिदिनु होला, चित्त नबुझेको हो कि साथीहरूलाई अलि ताली अलि बढी जवाब दिनु होला। यसै गरी चुरामणि अर्यालज्यू जसले चाहिँ हामीलाई हौसला दिनुभयो भलिबल खेल खेल्नको लागि, म छु साइडमा, तपाईँहरूलाई पुग्दैन भने अझ बढी सहयोग गरेर अगाडि बढ्छौँ भन्नुभयो र हामीलाई सुरुदेखि नै रु 50,000 आजीवन सहयोग गर्ने घोषणा गर्नुभयो र युवा उद्यमी अनेक सङ्घर्ष गरेर युवा उद्यमी भइसकिकन र आफ्नो जिल्लामा फेरि फर्केर केही गर्न चाहनुहुन्छ, त्यो कदर स्वरूप श्री चुरामणि अर्याल सनपा 8 पकले निवासी, हाल स्पेनमा व्यवसाय गरिरहनुभएका, स्विडेनमा व्यवसाय गरिरहनुभएका चुरामणि अर्यालज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी खेलकुद क्षेत्रमा विगत खेलकुद विकास समितिको अध्यक्षको हैसियतले र पूर्व खेलकुद र भलिबल खेलाडीको हैसियतमा र हाल सन्धिखर्क नगरपालिका 2 को अध्यक्षको हैसियतमा परिषदलाई मात्र सहयोग नगरेर खेलकुद र भलिबल खेलको प्रमोसनको लागि गाउँ गाउँ पुगेर आफू अध्यक्ष हुँदा सेवा पुर्याउनु भएकोले आजको यस दोस्रो रनिङ सिल भलिबल प्रतियोगितामा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री मोतीजङ रायमाझीहरूलाई सम्मान गरिदिनु हुन हाम्रो सम्पूर्ण टिम लगायत हाम्रा अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल माझी माझी पो हुनुभएछ।
हामी हुन त जिल्ला स्थित सम्पूर्ण पत्रकार साथी र अर्घाखाँची युवा परिषद प्रायवाची नै हो। पत्रकार साथीहरूको माध्यमबाट अर्घाखाँची युवा परिषदले गरेका कामहरूलाई सञ्चार माध्यमबाट देश विदेशमा चिनाउन सफल भएका छौँ र तपाईँहरू बिना हामी अधुरो पनि हुन्थ्यौँ र हामीले 21औँ शताब्दीलाई सञ्चारको कदर पनि गर्छौँ। यसस्वरूप सबै पत्रकार साथीहरू उत्तिकै सक्षम हुनुहुन्छ र माइने राख्नुहुन्छ, तर त्यसमध्येबाट हामीले प्रमोट गर्ने चलन गरिरहेका छौँ। त्यस माध्यमबाट एकजना पत्रकार साथीलाई सम्मान गर्नु परेको छ। यस अवस्थामा सञ्चारको माध्यमबाट युवा परिषदका गतिविधिहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन सहयोग पुर्याउनु हुने पत्रकार श्री प्रेमनारायण आचार्यज्यूलाई सम्मानसहित मायाको चिनो प्रदान गरिदिनु हुन प्रमुख अतिथि, विशिष्ट अतिथि र हाम्रो अर्घाखाँची युवा परिषदको टिम अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले अलि गडगडाटले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नितान्त इमान्दारीपूर्वक र व्यक्तिगत रास रेस बिना अत्यन्त मेहनती र अनुशासित पूर्व खेलाडीको रूपमा र जिल्लामा हुने अनेक खेल क्रियाकलापहरूमा रेफ्री, सहायक रेफ्री, खेल व्यवस्थापकको जिम्मेवार निभाउनुहुने हाम्रा आदरणीय नारायण विक्रम कार्की, बाबुराम कार्कीज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाबुराम कार्कीज्यू। धन्यवाद सम्पूर्ण प्रमुख अतिथि।